हिजो मैले त्यो एउटा कुरा भनेको थिएँ, त्यो भएर सबै रिसाएको रहेछ।
कहिलेकाहीँ मिस्टेक
ठिकै छ, अबदेखि म यो भोलिदेखि यो लाइभमा चाहिँ आउँदिनँ है, कुनै पनि लाइभमा म आउँदिनँ।
नानी।
कहिलेकाहीँ मिस्टेक हुन्छ पिडिएफ बहिनी, भइहाल्यो अब।
अनि मैले भने नि बोल्दा बोल्दा बोलिन्छ त्यो त होइन भनेर पुरा मिस्टेक भइहाल्छ नि। मैले नाम मेन्सन भएको मलाई थाहा छैन है।
त्यो
मैले त देखेको छैन है मेन्सन।
परीले लेखिरहेछ।
छोडिदिनु के नानी, भयो के भयो बा भयो अब बोल्दा
अनि जसले बहिनी
भयो पिडिएफ कहिलेकाहीँ निस्किन्छ, तपाईँले पनि अब नभन्ने कुरा भन्नुभयो, अब भइहाल्यो, मिस्टेक
गल्ती भयो
सबैजना
हुन्छ बोल्दा बोल्दै कहिलेकाहीँ, अब त्यो छोड्नु अब त्यो कुरा हाम्रो आइजे अब हुन्छ।
मिस्टेक भयो भइहाल्यो नि, त्यो कुरालाई लामो उसो गर्नुहुन्न। अब तिमीले यति धेरै माया गर्ने मान्छेले होइन त्यस्तो भन्यो भने त अब फेरि हामी नराम्रो देखिन्छ नि त फेरि।
सबै होइन होइन, सबैजना एकछिन एकैछिन सबैजना सुनिदिनु त मेरो कुरा। पेमा बहिनी, बहिनी
हजुर भन्नुहोस्।
सुन्नुहोस् है, तपाईँले जुन शब्द चलाउनु भयो त्यो एकदम मायामा त्यो आक्रोश एकदम त्यो के गरौँ कसो गरौँ भएर छटपटेको बेलामा निस्केको हो होइन।
बेलामा हो नि, त्यही त।
त्यसलाई तपाईँ स्वीकार्नुहोस्। अहिले जसले तपाईँलाई जे भन्दै हुनुहुन्छ त्यो हामी बिचमा यो कुराहरू भनेको हामी माया गर्ने मान्छेले त्यो ननिक्लोस् झुकेर भनेर सबैलाई खबरदार गरेको हो। त्यसमा तपाईँले चित्त दुखाउनु पर्ने कुरा छैन। जस्तै कि तपाईँले अब एउटा मिस्टेकले त्यो शब्द निस्केर यति अब फेरि तपाईँ हामी सबैजना एक हौँ है, राम्ररी यसरी विचार गर्नु बोल्दा हामी माया गर्ने मान्छेले भनेर तपाईँ हामीलाई यो कुरा आयो भनेपछि यसमा तपाईँले चित्त दुखाउनु पर्दैन बहिनी, किनकि त्यसो
आवेश होइन त्यो गर्नुहुन्न।
त्यही त,
हो भने बाबु नानीलाई लाखौँ करोडौँ मान्छेले यति नराम्रो गरेको छ, उनीहरू कसरी खपेर सह्यो होला। तपाईँलाई त तपाईँलाई मलाई भनेको एउटा सल्लाह मात्रै दिएको हो।
अन्त कसरी आउन सक्छ उनीहरू?
त्यही भएर तपाईँले यसरी चित्त दुखाउनु गुनासो गर्नु पर्दैन हो। मैले अब म अभ्यासमा धेरै तपाईँले धेरै माया गरेको हो क्या यो, तर अब त्यो रिसमा कन्ट्रोल नभएर त्यो मिस्टेक हुन गएको, यसरी बुझ्नु। र तपाईँलाई जुन तपाईँलाई मात्र होइन के हामी सबैलाई खबरदार गरेको हो।
Thank you.
जसले माया गरेको छ त्यो मान्छेले झुकेर ननिस्किनु, किनकि यहाँ रेकर्ड हुन्छ भनेर खबरदार गर्नुभएको हो। तपाईँले सच्चा मनदेखि माया गरेको मान्छेले
अँ, त्यो हो कुरा।
हो।
तपाईँ एउटा मिस्टेक त भएकै थियो, हामी एकदम माया धेरै गरेको हुनाले सहन नसकेर के हो त बरु यस्तो भनिदिएको भए यस्तो हुन्थ्यो कि भन्ने जुन तपाईँले त्यो सजिलो तरिकाले हामीहरूले बुझेर त्यो गुनासोमा निस्केको हो।
त्यही त, निक्लिन्छ कहिले कसो निक्लिहाल्छ। हो।
यसमा अनि अब यस्तो नहोस् भन्दा हामीले चित्त दुखाउनु पर्दैन।
अँ,
त्यसो हो भने त आयुष के मर्नु, एलिजा मर्नु, यो लाखौँ लाखले यतिसम्म भनिरहेछ तपाईँ हाम्रो आँखा अगाडि भनेको तपाईँ हामीलाई, तपाईँलाई मात्रै होइन मलाई पनि हो, हामी
त्यही त नि, त्यत्रो कुलले भन्दा।
हो।
सबैलाई हो खबरदारी है। हामी माया गर्ने मान्छेहरूले यो शब्दहरू झुकेर ननिस्क्यौँ भनेर खबरदारी गरेको हो। यसमा हामी कोहीले पनि चित्त दुखाइ गर्न पर्दैन। र तपाईँ आफै सोच्नुहोस्, तपाईँको मुटुभित्र बसाएको मान्छेको लागि
उम्, उम्,
हो नि, यति माया गर्छ त बिचरा।
आफूले अब झुकेर निस्किँदै गर्दाको शब्द मिस्टेक थियो र खबरदारी भयो, ठिक छ हामी सबैको लागि।
उम्।
अब मैले जसरी फेरि अरू साथीभाइले पनि नहोस् भनेर हो नि त। अनि यो भनेको तपाईँ चित्त दुखाउनु पर्दैन के बहिनी, तपाईँको मनभित्र यति धेरै माया गरेर राखिरहेछ, सबैलाई थाहा छ।
अँ, हो, त्यो हो के। त्यसरी ब्रोडमा आउन्न भन्न हुन्न के।
तपाईँ रिस कन्ट्रोल नभएर निस्केको शब्द हो होइन। यसलाई स्वीकारौँ हामी सबैजना। त्यही भएर यस्तोमा यो चित्त दुखेर म अबदेखि आउँदैन फलाना, त्यसो भए के तपाईँको माया यस्तो कमजोर हो त?
अँ, त्यस्तो त गलत हो नि
यति थोरै कमजोर हो त तपाईँको माया?
त्यो भन्ने के त्यस्तो।
अहिलेसम्म यत्रो विधि तपाईँ फाइट गर्दै आउनुभएको, यसरी तपाईँले चाहेको मान्छेलाई अब यो तपाईँले चित्त दुखाउने बाटो छैन, मैले चित्त दुखाउने बाटो छैन। हामी सल्लाह हो, अब हामी यसरी है भनेर सल्लाह दिएको हो सबैले। अब मैले गल्ती गरेँ भने तपाईँले मलाई भन्नुहोस्, म तपाईँसँग रिसाउने कुरा आएन,
नमस्ते नमस्ते।
जाला।
तपाईँसँग म रिसाउने कुरा आएन। किन हामीले भनेको यो माया गरेर त्यो कन्ट्रोल नभएको सबै, मैले भने नि सबैजना एउटै किसिमको हुँदैन, केही न केही नेचर तपाईँको फरक हुन्छ, केही न केही नेचर मेरो फरक हुन्छ।
उम्,
अब कति कुरामा म बोलौँला तपाईँ नबोलेला, अब त्यस्तै आफ्नो आफ्नो बानी हुन्छ नि त, यसरी बुझौँ होइन। तपाईँको यति छोटो माया त होइन होला। आजसम्म तपाईँ भ्याइ नभ्याइ बिरामी हुँदा पनि यो जोडिनुको कारण के त? तपाईँले त्यो दुईटा बच्चा तपाईँको छातीभित्र चेपेको छ माया, यो मायाले तपाईँ कन्ट्रोल नभएर बोलेको शब्द हो, तर हुन चाहिँ राम्रो त होइन।
एउटा मायाले त हो नि नानी, एउटा मायाले।
हामी स्वीकारौँ। राम्रो त होइन, तर तपाईँले माया गरेर कन्ट्रोल नभएर बोलेको शब्द हो, यसमा केही छैन। र जसले यो राम्रो भएन भनिराख्नु भएको छ, ठिक छ, गलत भएको हो, यसलाई स्वीकारौँ। तर त्यसको मतलब त्यो होइन कि तपाईँ यहाँ फ्यामिलीहरूमा नजोड्ने, अब भन्नु यो भन्नु ठिक होइन, किन तपाईँको मनभित्र छ नि त्यो दुईटा बच्चा,
कपटी पनि त्यो त गलत कुरा हो कि, त्यस्तो भन्न हुँदैन।
मेरो
त्यसरी त
त्यो दुईटा बच्चा
निस्क्यो।
माया नै भएन नि।
तपाईँको मनभित्र छ। तपाईँ अहिले हामीहरू, अब मेरो त ल कुरै नगर्नु, म हिजो मात्रै जोडिएको, तपाईँ र मेरो 2-4 दिन भयो मलाई तपाईँले चिन्नु भएको, तर तपाईँसँग जो मान्छेहरू यहाँ जोड्दै हुनुहुन्छ उहाँहरू सबैले तपाईँलाई यति राम्रोसँग जोडिएको अहिलेसम्म तपाईँलाई सबै सास, तपाईँले त्यहाँ सास फेरेको, तपाईँले डाँडो चलाएकोसम्म उहाँहरूले हेरिराख्नु भएको छ। यसको मतलब के त? हाम्रो एउटै फ्यामिली हो भनेर जोडिएको छ, माया गरेको छ तपाईँलाई। यसको मेन भनेकै आयुष र एलिजा हो। आयुषलाई माया गरेको, एलिजालाई माया गरेको कारणले तपाईँ यहाँ आइपुग्नु भयो। तपाईँसँग जो जो पुरानोहरू तपाईँलाई भनेर जो जो जतिले चिनिराख्नु भएको थियो उहाँहरू सबैले तपाईँलाई यो पनि त्यो दुईटा मान्छेहरूलाई मन पराउने मान्छे हो है, यति नै यसले पनि चाहन्छ भनेर तपाईँसँग यति राम्रोसँग जोडिएको छ, हाम्रो घर फ्यामिली भइसकेको छ भनेको उनीहरूको लागि एउटा सानो कुरामा हामीलाई यस्तो चित्त दुखेर तुरुन्तै तोड्ने हो भने त उनीहरू कसरी के, उनीहरू मरिहाल्नु। अब यत्रो संसारमा यत्रो विधि खुर्निरहेको छ, त्यो दुईटा बच्चाको विषयमा सोच्नुहोस्। तपाईँ यत्रो पवित्र माया गरेर एउटा सानो कुरामा चित्त दुखाउनु ठिक होइन।
हेलो नानी।
त्यो तपाईँलाई मात्रै होइन, मबाट पनि गल्ती हुनसक्छ र त्यसको त यो ठिक होइन है भनेर कसैले मलाई भन्नुहुन्छ भने मैले स्वीकार्नुपर्छ, किनकि हो रिसको अवेगमा निस्क्यो, त्यसको मतलब तपाईँले बाबुलाई नराम्रो भन्न खोजेको होइन, तपाईँ एकदमै धेरै माया गर्नुहुन्थ्यो र रिस कन्ट्रोल नभएर झुकेर निस्केको शब्द हो त्यो, रिस कन्ट्रोल नभएर। अनि तपाईँले रिसले बोलेको होइन, त्यो हामीलाई थाहा छ हो, तर उच्चारण गर्ने शब्दमा अलिकति गलत हुनु गयो, यो कुरालाई स्वीकारौँ हामी सबै। अब चाहिँ हामीले बोल्दा ध्यान दिउँ है भन्ने कुरा चाहिँ हामी त्यति चाहिँ लिउँ। शिक्षा तपाईँलाई मात्रै होइन कि भोलि मलाई पनि पर्न सक्छ, आशा बहिनीलाई पनि पर्न सक्छ, जो कोही पनि हामी सबैलाई पर्न सक्छ। हार नभएको जिब्रो भन्छ नि त, होइन र? हाम्रो उहाँ सेरेले कसरी हार्दिक बधाई छ भन्न लागेको, उहाँ हार्दिक श्रद्धाञ्जली भनेर कसरी भन्यो देशको प्रधानमन्त्रीले, थाहा चाहिँ छैन।
हो।
अनि यसको मतलब के, उसले हार्दिक बधाई भन्न खोजेको बिचरा, हार्दिक श्रद्धाञ्जली भन्नु उहाँ देशको प्रधानमन्त्रीले, यो त सबैलाई थाहा छ, सारा नेपालीलाई थाहा छ। भनेको तपाईँले पनि तपाईँको त्यो मुटुभित्र यसरी राखेर यत्रो माया गरेर आएको मान्छे अहिले ल हिजो हामीले उच्चारण गरेको शब्द गलत हुनु गयो है, अब चाहिँ खबरदार है हामी सबै भन्दा तपाईँले चित्त दुख्नुपर्ने जरुरी छैन, मैले चित्त दुख्नुपर्ने जरुरी छैन, हामी सबैलाई खबरदार हो, यो हामी सम्हालौँ है टाइममा भनेर हो। के तपाईँ छोडेर जानुहुन्छ?
खबरदारी हो के मतलब, यस्तो गल्ती नहोस् भनेर।
तपाईँको यत्रो कमजोर हो तपाईँको माया? ल भन्नुहोस् तपाईँ आफै, तपाईँले यति धेरै माया गरेको छ पागल जस्तो भएर तपाईँ हामीले अहिले गलत झुकिएर गलत शब्द मिस्टेक भएको हो, त्यो स्वीकारौँ, तपाईँले स्वीकार्नु, मैले स्वीकार्छु।
हो नि, त्यही
र यसको मतलब तपाईँलाई मन नपर्ने, तपाईँलाई अरू नै त्यो भन्नु कसैले खोजेको होइन।
कान्छी।
तपाईँ हिजो पनि त्यही मान्छे हो, आज पनि त्यही मान्छे हो, एउटा माया गर्ने निस्वार्थ तरिकाले माया गर्ने मान्छे, बुझ्नुभयो बहिनी?
हो,
हजुर हजुर बुझेँ।
पेमा बहिनी बुझ्नुभयो?
हो नि, हो नि,
त्यसरी हो नि त। तपाईँ किन नआउने, के कारणले नआउने?
त्यही त।
आज तपाईँको माया केमा कम भयो ल भन्नुहोस्।
त्यही त्यही त।
तपाईँले अहिलेसम्म यत्रो विधि साथ दिएर तपाईँ
चाहियो जवाब उर्मिला दिदी, जवाब मागिहाल्नु।
त्यो
बिरामी हुँदा पनि यो केटाकेटीको लागि भनेर यहाँ जोड्न आउनु भएको छ।
तपाईँको मुखबाट भुलचुकबाट निक्लेको शब्द हो, तपाईँले गल्ती गरेको छैन, किन नआउने तपाईँ?
र त तपाईँ यत्रो विधि माया गरेर बस्ने मान्छे अहिले ल है हामीहरूबाट शब्द मिस्टेक कोही कोही बेला हुँदो रहेछ, यो विषयमा विचार गरौँ है भनेर जस सल्लाह हो नि त, हाम्रो परिवारमा सल्लाह हो।
मान्छेबाट हुन्छ, भुलचुक हुन्छ। अँ। अँ। अँ, त्यो दिदीबहिनीहरूले अलिकति उ गरेको मात्रै हो कि सम्झाइदिएको, त्यसमा तपाईँले गलत सोच्नुहुन्न।
त्यही भएर यस्तो कुरामा सानो कुरामा चित्त दुखाउने, म पो जोकर भइएछ के अरे म नआउनु भन्ने कसरी तपाईँको यो माया तपाईँको अहिलेसम्म यस्तो
अँ। त्यस्तो।
बोला बिचरा याद पनि नगरेको भन्छ।
विधि गरेको, यत्रो माया गरेको, यस्तो कुरा कसरी हुन्छ भन्नुहोस् तपाईँ। अनि तपाईँले आफूलाई भन्दा तपाईँ अस्ति बिरामी भएको थियो कति दिनसम्म, त्यही पनि आइराख्नु भएको छ कसको लागि? अनि अहिले हामी सल्लाह गर्दा हामी यस्तो होइन है यसो गर्नुपर्छ भनेर अब जो जसले भन्नुभयो त्यो भनेको तपाईँलाई नराम्रो ठान्नु खोजेको होइन के, हामी सबैलाई खबरदारी हो,
नराम्रो भनेको होइन कि,
भनेको हामी सबैलाई एउटा
एउटा सुझाव हो कि, सुझाव।
हामी सबैलाई हो, खबरदारी कुरा हो यो।
सल्लाह दिएको, खबरदारी गरेको।
हामी यसरी जानुपर्छ है। अब अरूले पो जे बोल्दा पनि भयो, हामीहरू त माया गर्ने मान्छेले चाहिँ कोही बेला शब्द मिस्टेक नहौँ है, अब चाहिँ बोल्दा विचार गरौँ भनेर तपाईँलाई मायाले नै खबरदार गरेको, तपाईँलाई होइन मलाई पनि हो, उहाँहरूलाई पनि हो, हामी सबैलाई हो, हामी
सबैको लागि हो के त्यो।
एउटै चुलोको परिवार हो कि, यसरी बुझ्नु। र तपाईँले आफूलाई आफू ज्वरो आउँदा पनि यो लाइफमा जोड्नुको मतलब के? हामीहरूको मुख हेर्न त पक्का होइन, तपाईँ हामीहरूको मुख हेर्न आउनुभएको हो होइन।
यो त मायाले त हो नि नानी, यो त मायाले त
तिमीलाई जवाब चाहिने भनौँ न,
तपाईँले सच्चा केटाकेटीलाई माया गरेको छ बहिनी, यसरी बुझ्नुहोस्। अनि आजै तपाईँ म भोलि नआउने, अब ल, अब तपाईँले कसरी भन्न सक्नुहुन्छ? तपाईँ यति धेरै माया गर्ने मान्छे बहिनी,
त्यस्तो भयो भने त अलिकति के अरे सेल्फिस पाएर देखिन्छ, त्यसो बोल्दैन
यसरी हो। हामी सबैको लागि हो। तपाईँले यति धेरै माया गर्ने मान्छे,
होइन। बोलीमा त अब भुलचुक भइहाल्छ नि,
त्यही त, फुट्न खोज्ने होइन कि जुट्नु पर्छ।
हामी त यति धेरै तपाईँ माया गर्ने मान्छे, अनि
भन्ने हाड नभएको जिब्रो हो, फुट्छ, त्यसलाई आफूले गल्तीलाई आफू होइन।
यसमा चित्त दुखाउनु पर्दैन के?
कहिलेकाहीँ बोल्दाखेरि मिस्टेक त भइहाल्छ नि होइन, त्यो अब।
दादा धेरै धेरै माया गरिरहेको भएर बरु यो कुरा भएदेखि बरु छ्याङजुङ्गै यो अर्को कुरा हुँदैन थियो कि भनेर रिस कन्ट्रोल नभएर खुस्किएको हो, केही छैन के। तपाईँ यति धेरै माया गर्ने मान्छे हो र हामी सल्लाह गर्दाखेरि तपाईँले चित्त दुखाउनु पर्दैन बहिनी, चित्त दुखाउनु पर्दैन। त्यसो हो भने त तपाईँको आँखा अगाडि त्यो दुईटा केटाकेटी कसरी जिइराखेको होला, त्यता पनि विचार गरौँ होइन। मेरो चाहिँ यो अनुरोध छ र यसरी म आउँदिनँ, म यसरी चित्त दुखाउने कुरा नगर्नुहोस्। त्यो पहिला आयुष र एलिजालाई हेर्नुहोस् अनि त्यसपछि तपाईँ यो कुरा गर्नुहोस्। तपाईँले यति निस्वार्थ माया गरिराख्नु भएको छ, हामीले देखिरहेछौँ भनेको त्यत्रो तपाईँको कमजोर माया होइन के, बुझ्नुभयो?
त्यही त नि, हेटर्सहरूलाई झन् हँसाउने काम गर्नु हुँदैन, झन् जोड्नु पर्छ।
तपाईँको कमजोर माया होइन, तपाईँ धेरै दह्रो भएर आइराख्नु भएको छ, उभिराख्नु भएको छ। यहाँ गीत गाउनु, यहाँ हँसाउनु, त्यो दुईटा बच्चाहरूको लागि तपाईँ आफू ज्वरो आउँदा सिटामोल खाएर आइरहेको छ, हामीले देखिरहेछ। अनि तपाईँको एउटा यसो घर सल्लाह गर्दाखेरि तपाईँ चित्त दुखाउनु पर्ने कारण के छ त भन्नुहोस्? छैन। त्यही भएर तपाईँ हिजो पनि त्यही मान्छे हो, त्यही माया गर्ने मान्छे हो, आज पनि त्यही माया गर्ने मान्छे हो, यसरी बुझ्नुहोस्।
अब टपिक बन्द गर्नु, अब बोल्दाखेरि
त्यही त नानी, अब
भयो।
त्यसरी हुँदैन, यस्तो
त्यसरी बुझ्नु पर्यो कि पेम्बा बहिनीले एकदम त्यो
यसरी राम्रो मान्छे
अब कतै नि आउन्न, यस्तो होइन तपाईँलाई हामी सबैको लागि एउटा ऊ सुझाव हो कि यसो
त्यस्तो होइन नि,
सल्लाह सुझाव भयो, हामी सबैजनाको लागि हो, तिमीलाई मात्रै होइन,
नबोलिदिनुहोस् है तपाईँको लागि मात्रै होइन, हामी सबैको लागि सुझाव हो
हामी जति पनि हामी आइज जनतामा छौँ, दाइ भाइ दिदी बहिनीहरू, यो सबैको लागि हो। यस्तोहरू नबोलौँ नबोलौँ भन्ने मात्रै हो,
सबैजनाको लागि हो कि। म पनि त भोलि मैले पनि त केही निस्किन सक्छ, त्यसको लागि खबरदारी हो, हामी घर सल्लाह हो के बहिनी, चित्त दुखाउने कुरा छैन। अब बुझ्नुभयो होला नि होइन? म तपाईँको चाहिँ
माया गर्ने मान्छे भएन पो
चित्त बुझाउनु भयो बहिनी, त्यो मलाई एकपल्ट जवाब दिनुहोस् त, अपेक्षा गर्दैछु म हजुरको जवाबको।
बुझेँ बुझेँ, मैले चित्त बुझेँ।
हो बस, अब चाहिँ फेरि यस्तो कुरा नगर्ने नि ल, म भोलि
भन्दाखेरि झन् कस्तो आँसु नै बर्र आयो।
बुहारी बिचरा फेरेङ्ली छ मान्छे, अनि केटाको टेन्सन गरो, सबै जिन्दगीको टेन्सन गरो, यत्रो डामाडोल भएको छ, त्यो पिर गरो।
ऊ त कस्तो के बच्चा जस्तो पारेर उत्तिखेरै मान्छेलाई हँसाइदिने होइन, उत्तिखेरै रुवाइदिने खालको छ के बिचरा, मनमा पाप केही छैन के
रुवाउँदै हो भने त धेरै पाप लाग्ने छ, धेरै केही गर्ने
छ कि नानी, मनमा नि दया भएको मनमा नि दया
बिचरा,
छैन के। सबैलाई मान्छेलाई कसरी राख्नुपर्छ, को मान्छेलाई के गर्नुपर्छ भन्ने खालको छ कि ऊ चाहिँ सबै मान्छेलाई एकदम मनमा राख्ने खालको छ एलिजा,
त्यही त
दयालु, एकदम दयालु, बुद्धिमानी, लक्ष्मी
दुःख देख्न सक्ने खालको छैन कि मान्छे एकदम राम्रो छ कि
बन्द हुन्थ्यो कि
बुझ कि छ नि, राम्रो परिवार नै राम्रो छ।
कहिलेकाहीँ रिस त उठ्छ, मान्छे हो, रिस त सबैलाई उठ्छ नि, नउठ्नु त कहाँ हुन्छ।
हड्डैगरी भनेपछि त रिस त उठिहाल्छ नि, नउठ्नु त। अनि त्यस्तो खुट्टै छैन, छैन भनेपछि रिस उठ्दैन।
उठिहाल्छ नि, सबैलाई उठ्छ
एलिजे त लक्ष्मी पनि हो नानी, लक्ष्मीको एकदम लक्ष्मीको, ऊ त एकदम लक्ष्मी, लक्ष्मीको के गर्नु र।
लक्ष्मी हो नि,
अब मान्छेले नबुझ्देसी के लायो त नि
बिचरा। अहिले बिरामी भएर चाहिँ गएर यसो हावा गरेर यसो गरेर राम्रो कुरा सुनाएन कति लाहौ हुने थियो। अब खै यो कुरा नसुनिने बिचरा बिरामी भएछ भन्ने, अब के पिले बिरामी भएको, रुगाखोकी लागेर मौसम नै चेन्ज भएको छ, त्यही पनि यसो गएर हावा गरेर यसो उज्यालो मुख देखाइदिएपछि त सबैको आँखा मुख मर्छ नि। झन् शत्रुले बलक बलक गरे झन् आँखा शिर झुक्ने काम गर्ने कि फेरि।
यताको र उताको हावापानी पनि जुध्यो होला कि?
जुझ्यो, यताको चिसो थियो,
उता गर्मी छ, यता चिसो छ, त्यही त हो नि। उता अब त्यस्तो धेरै गर्मी छ।
यताको नजिकै बसेको मान्छेहरू अलि नजिकै कोही त बसेछन्, कोहीले खाना लग्री जान्छन्, कोहीले चिया लग्री जान्छन्, तिनीहरूले यसो गरेर अन्त बरु यसो यसो गरेर जान बाबु एकचोटि हेरेर भने नि चिया पकाएर लैदिने, अनि त्यहाँबाट यहाँ छ केही छैन, चिया पकाएर लैदिने जानेको, खाना लैदिने जानेको, मान्छेहरू के के हो के के हो।
सम्झाइने हुन्थ्यो के अरे। लिन जा भन्न नसक्ने, लिन जा भने हुन्थेन बरु,
लिन जा भनेर यसो यसो कहलायो हुन्थ्यो कि नि त। अनि नजिक भएको के काम अनि छुपुक्क पारेर राखिदिने।
डाँकाहरू चोरहरू।
होइन साबी दिदी के हो?
अति भयो, अति भयो, अति भयो।
ल ल ल साबी दिदी के भयो?
ए दिदी
होइन ठिक छ। अब हामी त्यस्तो होइन, अब आवेशमा आएर उ गर्ने होइन, अब त्यस्तो हुन्छ, आफ्नै आफ्नै अब समस्या होला नि त होइन, अब के भन्ने त अब
आवेशमा आएर गर्ने
हो नि त। अनि राम्रो मान्छेसित भित्री कुरा गर न हुन्छ। औ त्यो मना दिदीसित राम्रो, त्यो उहाँ कति राम्रो मान्छे, उहाँसँग यसो कन्ट्याक्ट गर्ने केही न केही सोल्युसन निस्किन्छ नि। एउटालाई किर लाएर हेरेर एउटाकै कुरा सुनेर हुन्छ। सोसियल मिडिया हुर्केको बाबु नानीहरू हुन् यिनीहरू होइन, राम्रो मान्छे एक दुईवटा चुन्न र केही फरक परेन होइन। सबै त आफ्नै हुँदैनन्, कोही कोही त आफ्नै हुन्छ नि त। आफ्नै भित्रीको त लट्टा छोडेको छ भने त कोही कोही सोसियल मिडिया भए पनि आफ्नो मान्छे हुनसक्छ नि त। अनि कसैको कुरा सुन्ने बाबुले पनि यसो ए एउटाको कुरा सुनेछ त्यो एउटाले कतिखेर बिगारेको छ कोहीले, त्यत्तिकै ए आहार बोलिदिने भने कपडा त्यत्तिकै ऊ हुन्छ, सलो हुन्छ। अझ झन् खै कपडा निक्लियो के गर्यो थाहै छैन।
हो के तर
सुनेपछि अब ठिक, सुनेपछि अब जम्मा युट्युबैभरि हालिदिन्छन्, युट्युबैभरि हालिदिन्छन्। अनि हालिदिएपछि अब कोही राम्रो कुरा सुनिन्छ, कोही नराम्रो कुरा सुनिन्छ।
भर यो युट्युबहरू त राम्रोलाई काट्छन्, नराम्रो बोलेको मात्रै हाल्छन्, यिनीहरूलाई पनि गाली गर्नु
युट्युबहरूको त कामै त्यही हो।
यिनीहरूको त कामै त्यही हो नि, भड्काउने भत्काउने बिगार्ने
त्यो हो नि, यिनीहरूको त काम के छ र?
अस्ति नै भाइले त लाइभमा एक हप्ता पछाडि आउँछ आर्टिकल त भन्नेको त छ नि त।
त्यो पेम्बाजीले कुनै नराम्रो झोकेर भन्नुभयो के भन्नुभयो त्यो त थाहा भएन, मैले झन् त्यही सुनेन है, अहिले अघि पो सुने।
म पनि आफ्नै सुरमा थिएँ, मलाई त अघि पछि भनेर थाहा पाएको मैले त।
त्यही त मैले झन् सुनै सुनेन, कतिखेर भन्यो के भने खै त्यस्तो थाहा भएन है मलाई त।
यस्तो भएको उहाँको बोलेको त्यो बोल्दा बोल्दै त्यो रिसको जोकमा के भयो भने
त्यो झुकेर आयो होला कि
माइली त्यो याद पनि भन क्या, मलाई त अघि कसरी भन्दाखेरि पो थाहा पाएको मात्रै हो मैले त। के बोलेको
युट्युबमा हालेको रहेछ युट्युबमा हालिदिएको रहेछ के, त्यो चाहिँ डिलिट गरिदिनु पर्ने के, त्यो चाहिँ काटिदिनु पर्ने के, त्यो
के बोलेर मैले
मनमा पाप छैन कि त्यसको
लाइभ भइजान्छ अनि त्यो त लाइभ भइजान्छ नि त युट्युबमा माइली बहिनी।
हाम्रो बोर्डमा
हजुर हजुर हजुर, युट्युबमा छ,
पछि हाल्नु भएको काटेर हाल्नु, त्यो त त्यतिखेरकै लाइभ पनि
होइन होइन, केही भएन, मिस्टेकले बोलेको हो उसले होइन, जानेर बोलेको त नभए पनि अहिले उसले भनिहाल्यो नि यस्तो बोले ल भयो भनेछ होइन।
त्यो काट्नु
होइन, अब हाम्रै ग्रुपमा भएको कुरा छ होइन। अब बिचमा बोल्नु भयो होला पेम्बाजी, अनि अब त्यसमा फेरि कतैबाट ए भाइले यसो सुन्यो भने यसो दुख लाग्ला भन्ने एउटा कुरा।
अब म त त्यो आरआर भाइ सुसुर बोलेको थियो, उसले के बोल्यो भन्ने मलाई थाहा पनि भएन कि मलाई त।
त्यही त
उहाँले बोलिरहेको थियो के कुरा भने म अनि बाहिर एकचोटि बोल्नु पर्ने थियो कि यो कुरा, बाहिर यो बोल्नु पर्ने यो कुरा भन्दाखेरि अनि त्यो भन्दा भन्दै त्यसले त्यही भन्न पुग्यो कि उहाँले मिस्टेक भयो कि
आफ्नै सुरमा भएँ। मिस्टेक भयो, ठिकै छ होइन। अब गल्तीलाई अब भयो भनेर लामो गराउनु नि हुँदैन होइन।
कहिलेकाहीँ त गल्ती हुन्छ,
रिसको झोकमा भन्यो होला, अब हामीले सबैले त्यही बुझ्नुपर्छ। अब माया गर्ने मान्छेले रिसको झोकमा होइन एउटा शब्द बोल्यो होला होइन, अब हामीले पनि त्यसलाई अनर्थ लिनु भएन।
त्यो मायाले मायाले हो क्या, मायाले माया लागेपछि अब हजुर।
मायाले हो, हामीले पनि त्यस्तो नराम्रो सोच्नुहुन्न। अब के गर्नु त अब। मै अब यहीँ लाइभमा बसेर मलाई थाहा छैन, मलाई पो
त्यो मिस्टेक परेको हो, मिस्टेक भएको थियो।
सबैजनाले भनिहाल्यो नि त अघि।
पछि पो के बोलेको भनेर पो आयो, के रहेछ र भनेर त्यस्तो रहेछ।
सन्चो आउनुहुन्छ।
अब मलाई थाहै छैन, म पनि अब आफ्नै स्वरमा बोलिरहेको थिएँ।
होइन, उहाँलाई मेसेज बक्समा आयो होला नि, आयो होला, त्यही भएर अनि उहाँलाई टेन्सन भयो नि त।
मलाई त अहिले यहाँ मनोबहिनी आएर भन्दाखेरि पो अनि फेरि परीले तलबाट कमेन्ट गर्छ, म त के भनेको होला, मैले के नराम्रो बोलेछु र जस्तो पनि लाग्यो फेरि।
मैले
अब मैले त सिर्फ त्यही दुईटा कुराको मात्रै मैले एन्सर मात्रै दिएको हो।
त्यस्तो हुँदो रहेछ क्या। मलाई त्यो एकचोटि परेको छ कि अनि मेरो साथी
बरु तल बस्नेले सुन्दो रहेछ, हामी यहीँ बसेर पनि यादै नभएको।
सँगै बस्दाखेरि के मेरो साथीको फोन आएको थियो, मलाई सन्चो थिएन थियो है।
हामी ऊ हुने हो।
अनि यस्तो भयो क्या, अनि मैले चाहिँ कति फोन आउनुपर्छ, मलाई दिक्क लाग्यो, कहिले कहिले त नउठाइनु हुँदैन भनेर त्यस्तो भनेको थियो। त्यसले मलाई के भन्यो, गाली गर्यो भने मलाई एकैचोटि त्यो पर्न गएको थियो कि मलाई भनेको थियो कि उहाँले।
त्यस्तो हुन्छ सबै त्यो आवेशमा हो कि, आवेशमा अब माया गर्ने मान्छेहरूले अब यस्तो यस्तो भयो भन्दाखेरि रिस उठेर आवेशमा त्यो बोल्न लाग्छ आफ्नो बच्चाहरूलाई, केही भएन।
अनि त्यसपछि भोलिपल्ट मैले हजुर।
हामीले त्यसलाई अब ठुलो उ गर्नु नि भएन होइन। एकपल्टलाई अब हामीले जसलाई पनि अब उ गर्नुपर्छ होइन, त्यस्तै हुन्छ।
मिस्टेक हुन्छ, मिस्टेक हुन्छ क्या, अनि त्यस्तो हुन्छ क्या, पर्दो रहेछ त्यसरी।
अब ठुलो त्यसलाई कुरालाई लम्बाउनु हुन्न कि। त्यही त, अब हामी यस्तो कुरा पनि
सोच्दै नसोधेको कुरा एकैचोटि मुखमा फुस्त फुकिहाल्छ कि फुस्किहाल्छ क्या।
खासै।